नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुराहरू, कृषि प्रविधिका कुराहरू र कृषिसँग सम्बन्धित विभिन्न नयाँ नयाँ कुरा लिएर हरेक बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष आलु खेती सम्बन्धी सामान्य जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूलाई सबैलाई थाहा छ, आलु हरेक भान्साको तरकारीको रूपमा प्रयोग हुँदै आएको भए पनि आलु चाहिँ तरकारी बाली अन्तर्गत पर्दैन, यो खाद्यान्न बाली अन्तर्गत पर्छ। यसमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट हुन्छ। भात खानु, आलु खानु, गहुँका परिकारहरू खानु, मकैको परिकारहरू खानु एउटै हो। यो पनि एउटा खाद्यान्न बालीकै रूपमा लिइन्छ यसलाई। र तर हाम्रो चाहिँ चलन चल्तीमा आलुलाई विशेष गरी हरेक तरकारीहरूसँग मिलाएर अथवा छुट्टै आलुको मात्रै पनि तरकारी खाने चलन छ। आलुको बोट, आलुको मुन्टाहरूको पनि त सागको रूपमा तरकारी खाने गरिन्छ। गोला गोला पात र 2 फिट अग्लोसम्म बोट र कोही जात अनुसार निला र सेता फुल्ने र माटो मुनि चाहिँ यसको फलहरू लाग्ने गर्छ। माटो मुनि लागेका फलहरू 90 दिनदेखि 180 दिनसम्मका आलुहरू जुन ती आलुका डल्लाहरू हामीले खाद्यान्नको रूपमा प्रयोग गर्छौँ अथवा तरकारीको रूपमा प्रयोग गर्छौँ। हाम्रो नेपालको अधिराज्यभरि सबै क्षेत्रहरूमा आलु खेती गर्न सकिन्छ र आलु खेती आफू बसेको ठाउँको हावापानी अनि आफू बसेको ठाउँको तापक्रम त्यसमा निर्भर पर्ने हुन्छ। हरेक ठाउँमा आलु रोप्ने सिजनहरू भिन्न भिन्न हुन सक्छन्। उच्च पहाडी क्षेत्रमा भिन्न समय मिल्ला, तराईमा भिन्न समय होला, मध्य पहाडी क्षेत्रमा भिन्न समय होला र हाम्रो देशको अधिराज्यभरि आलुको खेती गरिन्छ र कतिपय हाम्रो पश्चिमका जुम्ला लगायत अन्य जिल्लाहरूमा आलुलाई मुख्य बालीको रूपमा पनि, खाद्यान्न बालीको रूपमा पनि लिइन्छ। हावापानी, आलुको लागि कस्तो हावापानी चाहिन्छ त? आलुका बोटहरूले तुसारो सहन सक्दैन, अत्याधिक वर्षा पनि सहन सक्दैन र त्यसकारणले अत्याधिक वर्षा छोडेर र तुसारो पर्ने मौसमहरू छलेर आलुको खेती गर्न सकिन्छ र यहाँ बारीमा पनि आलु लगाउन सकिन्छ र त्यस्तै गरी खेतमा पनि लगाउन सकिन्छ। मुख्यतया हामीले के रहेछ त भन्दाखेरि तुसारोबाट जोगाउनु पर्ने रहेछ, अत्याधिक वर्षाहरूबाट पनि जोगाउनु पर्ने रहेछ। किन त भन्दाखेरि माटो मुनि फल्ने बालीहरू भएको हुनाले बर्सात बढी हुन गयो भने आलुहरू कुहिन जान्छन्। माटो कस्तो किसिमको माटो आलु खेतीको लागि राम्रो हुन्छ त? प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको बलौटे खुकुलो खालको माटो आलु खेतीको लागि राम्रो हुन्छ। खोलाका बगरहरूको बालुवा मिसिएको माटोहरू भयो, बालुवा र पाँगो मिसिएको माटोहरू भयो, जुन खनजोत गर्न र माटो खुकुलो भएको माटोहरूमा चाहिँ आलु उत्पादन राम्रो लिन सकिन्छ। र माटोमा चाहिँ पिएच भनेको अम्लीयपना 5.5 देखि 6.5 सम्म भए राम्रो मानिन्छ। र आलु बालीको लागि सबभन्दा सर्वप्रथम यो जरे बाली भएको हुनाले माटो चाहिँ खुकुलो माटोमा बढी उत्पादन लिन सकिन्छ। अरू माटोको दाँजोमा खेती सबै किसिमको माटोमा खेती गर्न सकिन्छ, तर चिम्टाइलो माटोमा भन्दा बलौटे दोमट माटो र बलौटे माटो खुकुलो माटोमा चाहिँ आलुको उत्पादन बढी हुन्छ। अब यसको लागि मल खाद, कति मल चाहिन्छ त आलुको लागि? आलुको लागि हाम्रो जग्गा, हाम्रो भनौँ न के बाली लगाएको छ, धानपछि आलु रोप्यौँ अथवा मकैपछि आलु रोप्यौँ अथवा चाहिँ हामीले भनौँ न गहुँको साटो आलु रोप्यौँ र हाम्रो बालीको भनौँ न लगाएको बालीको उत्पादनको दृष्टिकोणले यदि माटोमा खाद्य तत्त्वहरू कमी भएको अवस्था छ भने प्रशस्त मात्रामा प्राङ्गारिक मलहरू दिनुपर्छ। प्राङ्गारिक मल भनेको गोठे मल, गोबर मलहरू भयो, अनि पत्करहरूबाट बनेका मलहरू भयो। प्रतिरोपनी 40 देखि 50 डोका मलहरू हामीले जग्गा तयारीमै मिलाउन पनि सक्छौँ अथवा लाइनमा मलहरू राखेर अनि त्यसपछि डिएपी लाइनमा मलहरू राखेर पनि हामीले कम्पोस्ट मलहरू राखेर पनि खेती गर्ने चलन धेरै छ। भनेको मतलब सम्पूर्ण माटोमा कम्पोस्ट मलहरू नमिसाइकन जहाँ जहाँ आलु रोप्नलाई ड्याङ बनाउने हो त्यही त्यही ड्याङहरूमा कम्पोस्ट मलको धारो लगाएर अनि त्यसैमाथि डिएपी प्रतिरोपनी 10 केजी, पोटास प्रति रोपनी 5 केजी अनि त्यसै गरी युरिया प्रति रोपनी 3 केजी जग्गा तयारीमा राख्यौँ भने राम्रो हुन्छ। यदि मलखाद चाहिँ अलि भनौँ न अलि रुखो खालको जमिन छ भने डिएपीलाई 15 केजी, पोटासलाई 7 केजी र युरियालाई 5 केजीसम्म गर्न सकिन्छ। यो कतिपय ठाउँमा हेऱ्यो भने नाइट्रोजन मल मात्रै दिएर आलु रोप्ने पनि चलन छ, तर त्यो गर्नुभन्दा सबभन्दा राम्रो चाहिँ हामीले मललाई धारो लगाएर भनौँ न रेखा जहाँ जहाँ आलु रोप्ने हो तिनै दिन पनि सक्छौँ। सम्पूर्ण मलहरू हामीले जग्गा तयारीमा माटोमा मिलाएर चाहिँ ड्याङ उठाएर अनि त्यसपछि आलु रोप्न पनि सक्छौँ। मैले यहाँहरूलाई चाहिँ आलु रोप्ने तरिकाको कुराहरू गरेँ। अब ड्याङहरू कत्रो बनाउने, कम्तीमा पनि 50 सेन्टिमिटर चौडाइ र 20 देखि 25 सेन्टिमिटर उचाइको ड्याङ भए राम्रो हुन्छ। 50 देखि 70 सेन्टिमिटर किन त भन्दाखेरि आलुको ड्याङको फाँचो पर्नुपर्छ, भनेको मतलब अलिकति चौडा ड्याङ हुनुपर्छ। आलुको जराभन्दा मुनि आलुहरू फल्दैन। कतिपय किसानहरूलाई यो कुराहरूको ज्ञान नहुन सक्छ। के हुन्छ त भन्दाखेरि आलुको जराभन्दा मुनि नै आलु फल्छ जस्तो लाग्छ अनि ड्याङको टुप्पामा हामीले आलु रोप्छौँ, होइन। कम्तीमा पनि हामीले आलुलाई 6 इन्च जति अथवा 1 कुरेत जति तल रोप्यौँ भने राम्रो हुन्छ। आलुको जराभन्दा माथि जुन सेतो एउटा डाँठ निस्किन्छ, त्यो डाँठहरूले त्यान्द्रा छोड्छ अनि त्यो त्यान्द्राहरूमा आलु फल्छ। त्यो त्यान्द्राले घाम भेट्टायो भनेदेखि चाहिँ बोट बन्छ, घाम भेट्टाएन भने आलु बन्छ। त्यस कारणले चाहिँ हामीले ड्याङ अलि फाँचो बनेको र आलुलाई अलिकति गहिराइमा रोप्नुपर्छ। हाम्रो तराईका क्षेत्रहरूमा हेर्ने हो भने मलखाद तयारी गरिसकेपछि अनि आलुलाई चाहिँ भनौँ न त्यही मलखादमा डाइरेक्ट रासायनिक मलमा नपर्ने गरी आलुहरूलाई टक्क टक्क भुइँमा राखेर त्यसपछि उकेरा लगाउने चलन छ। र हाम्रो मध्य पहाडी क्षेत्रमा चाहिँ कुटोको सहायताले आलुको ड्याङको टुप्पामा आलु रोप्ने चलन छ। त्यसै गरी हामीले बारी आलुको रूपमा हेर्न गयौँ भनेदेखि चाहिँ ट्वाक्क चाँदेले खाडल खन्यो, करिब करिब 6 इन्चदेखि 10-12 इन्चसम्म गहिरो एउटा खाडल खन्यो, त्यही खाडलमा कम्पोस्ट मल हालेर त्यसैमा आलु रोप्ने, बारी आलु रोप्ने चलन पनि छ। ड्याङ नपारिकन आलु रोप्ने चलनहरू पनि छ। र मैले यहाँहरूलाई आलु रोप्ने तरिकाको बारेमा, ठाउँ अनुसार यसको तरिकाको बारेमा सामान्य जानकारी गराएँ। अब यसको मलखादको बारेमा पनि मैले जानकारी गराएँ। जातहरू, आलुका के के जातहरू छन् त? आलुका थुप्रै जातहरू छन्। ठाउँ अनुसार हामीले चाहिँ आलुको जातलाई छनौट गर्नुपर्छ। र करेसा बारीको लागि भने MS42 जुन हामीले निलो आलुको रूपमा लिन्छौँ, यो आलुलाई चाहिँ हामीले वर्षमा 3 चोटि 3 बालीसम्म लगाउन सक्छौँ। खाँदा चाम्रो हुने अनि आलु चाहिँ स्टोर क्यापासिटी यसमा अलिक कम हुन्छ। घरमा ल्याएको केही दिनहरूमै टुसा आउन थाल्छ। त्यस्तै गरी आलु कार्डिनल अनि त्यसपछि आलु जनकदेव यी धेरै लोकप्रिय छन्। अनि कुप्री ज्योति, कुप्री सिन्दुरी, अनि त्यसपछि खुमल सेतो, खुमल रातो, यी विभिन्न जातहरू चाहिँ आलुका जातहरू छन्। र यो आलुहरूलाई हामीले कतिपयहरूले आलुहरू रोप्नुभन्दा अगाडि आलुका बिउहरूलाई काटेर रोप्ने चलन गाउँघरमा बढी प्रचलित छ। कतिपय ठाउँमा त आलुको सिङ्गो आलु रोप्न पर्दाखेरि पनि चोट नलाइकन रोप्यो भने उत्पादन कम हुन्छ भनेर चोट लगाएर रोप्ने चलन पनि देखिएको छ। तर वास्तवमा त्यो नभइकन आलुको बिउको आलुको लागि हामीले खाद्यान्न आलु छुट्याउनुभन्दा अगाडि नै आलुको बिउहरूको छनौट गर्नुपर्छ। आलुको बिउहरूको छनौट गर्दाखेरि आलुको बिउ ठुलोमा ओखर जत्रो र लप्सीको गेडाभन्दा ठुलो ओखर जत्रो साइजको चाहिँ सिँगै रोप्न खाने सकिने खालको आलुको बिउहरू चाहिँ कलेक्सन गरेर अनि त्यसलाई अनि हामीले भनौँ न कोल्ड स्टोरमा राख्यौँ र अनि रोप्नुभन्दा 1 महिना 45 दिन अथवा 2 महिना अगाडि ल्याएर टुसा उमार्न पर्ने हुन्छ। काटेर आलु रोप्नु भनेको चाहिँ राम्रो होइन र काटेरै आलु रोप्नु पर्यो भनेदेखि हामीले प्रत्येकचोटि हामीले आलु काट्ने औजारलाई म एउटा टालोमा मट्टीतेल भिजाएर एउटा आलु काट्यो, त्यो औजारको उपचार फेरि त्यो मट्टीतेल दलेको टालोले उपचार गर्यो, अर्को आलु काट्यो, उपचार गर्यो गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि एउटा बिग्रेको आलु काट्यौँ र त्यही औजारले अरू सबै बिउको आलु काट्दै गयौँ भने त्यो बिग्रेको आलुको रोग चाहिँ हामीले सबै आलुहरूमा सारिदिन सक्छौँ। त्यस कारणले चाहिँ सकेसम्म काटेर रोप्नु राम्रो होइन र काटेर रोप्नै पर्यो भने पनि त्यो औजारको चाहिँ हामीले प्रत्येकचोटि एउटा आलु काटेपछि उपचार गर्नु पर्यो। आलुहरू काट्दाखेरि सकेसम्म चाहिँ भनौँ न दुईवटा तिनवटा आँखा भएको अलि ठुलो टुक्रो राख्ने गरी हामीले काट्नुपर्छ। लम्बाइपट्टिबाट भन्दा पनि हामीले चौडाइपट्टिबाट बढी काट्दा राम्रो हुन्छ। र काटेको आलुको घाउहरू चाहिँ निलो भने सुकिसकेपछि मात्रै रोप्नु राम्रो हुन्छ। आलुको बिउहरूलाई उपचार गरेर रोप्दाखेरि राम्रो हुन्छ। रोप्नुभन्दा अगाडि 1 लिटर पानीमा 2 ग्राम कार्बेन्डाजिम राखी बनाएको झोलमा आलुको बिउलाई एकछिन डुबाउने अनि त्यसपछि छायामा ओभाएपछि त्यसलाई रोप्यौँ भने हामीले धेरै रोगहरूबाट आलुलाई जोगाउन सक्छौँ। अब त्यस्तै अब आलु रोपिसकेपछि गर्ने कर्महरू, जस्तो मैले आलुहरू 15 सेन्टिमिटर 15 देखि 20 सेन्टिमिटर फरकमा रोप्ने चलन छ, तर कतै चाहिँ हामी धेरै बाक्लो रोप्ने गर्छौँ र धेरै बाक्लो रोप्दाखेरि पनि उत्पादनमा कमी हुन्छ। 15 देखि 20 सेन्टिमिटर फरकमा सकेसम्म सिङ्गा आलुहरू राखेर रोप्यौँ भने राम्रो हुन्छ। बढी उत्पादन लिनको लागि चाहिँ 6 देखि कम्तीमा पनि 6 इन्च गहिराइमा चाहिँ आलु रोप्नुपर्ने हुन्छ। हामीले ड्याङको टुप्पामा आलु रोप्यो अनि सुक्खाहरू पनि बढी हुने, पटक पटक धेरै पानी दिनुपर्ने अनि त्यसै गरी आलुको बोटलाई चिसानहरू कम हुने र उत्पादन कम हुने अवस्थाहरू पनि छ। अब आलु रोपिसकेपछि गर्ने कार्यहरू गोडमेल। आलु बारीमा झारपातहरूले छोप्न दिनु हुँदैन, घाँसहरू बेला बखत घाँसहरू उखलिदिनु पर्यो। अनि उकेरा लाउने भनेको चाहिँ आलुका अघि नै मैले भनिसकेँ, आलुको जराभन्दा माथिबाट त्यान्द्राहरू छोड्छ, त्यो त्यान्द्राहरूमा चाहिँ सेतो डाँठहरू घाम खोजेर आउँछ अनि त्यसपछि त्यान्द्राहरू छोड्छ, त्यो त्यान्द्राहरूमा आलु फल्ने भएको हुनाले अनि आलुको उकेरा लगाउनुपर्छ। उकेरा लगाउँदाखेरि पनि थप मल खादको रूपमा हामीले नाइट्रोजन प्रतिरोपनी 8 देखि 10 केजीसम्म अथवा तोरीको पिनाहरू भयो अनि त्यस्तै गरी हामीले धुलो प्राङ्गारिक मललाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र मैले ट्रपडेस गोडमेलसम्मका कुराहरू गरेँ। आलु खन्नुभन्दा चाहिँ करिब करिब 20-22 दिन अगाडि आलु बियाडमा हामीले झ्याङ्गे सिमीहरू रोप्यौँ भने बढी उत्पादन लिन सक्छौँ। आलुमा लाग्ने खर्चहरू हामीले सिमीबाट असुल उपर गर्न सक्छौँ। र त्यसै गरी आलु खन्नुभन्दा अगाडि 7 दिन अगाडि आलुका बोटहरू सट्ट काटेर घाममा ब्याडलाई सुकाउनुपर्छ। यदि चिसो ब्याडमा हामीले आलुहरू खनेर लग्यौँ भने ती आलुहरू धेरै बिग्रिने र आलुहरूमा विभिन्न किसिमका रोगहरू लाग्ने समस्याहरू बढी आउँछ। र आलुको फलको क्युरिङको लागि अथवा आलुको बोक्राहरू छिप्प्याउनको लागि हामीले चाहिँ बोटहरू काटेर 7 दिन जति त्यो ड्याङलाई सुक्खा हुन दिएर आलु खन्यौँ भने धेरै राम्रो हुन्छ। अब आलु भण्डारण कसरी गरिन्छ त आलुको भण्डारणहरू भन्दाखेरि जस्तो आलुहरू हामीले खनिसकेपछि सकेसम्म खेतमा माटो चिसो हुने भएका माटोहरू नउबाउने जेल हामीले खेतमै गुडाउने र अनि त्यसपछि आलु चाहिँ बोराहरूमा प्याक गरिन्छ। सकेसम्म हामीले भण्डारण नगरिकन बजार पठाउन सक्यो भने राम्रो हुन्छ। हामीले घरमा लामो समयसँग आलुलाई भण्डारण गर्न सक्दैनौँ, त्यस कारणले कोल्ड स्टोरहरूमा हामीले आलुको भाउ राम्रो नपाउन्जेलसम्म राख्नको लागि कोल्ड स्टोरहरूमा पनि व्यवस्था गर्नुपर्छ। र सोही आलुको बिउहरू पनि हामीले भण्डारण गर्नुभन्दा अगाडि नै छान्यौँ भने राम्रो हुन्छ। यहाँहरू समक्ष मैले आलु खेती सम्बन्धी संक्षिप्त जानकारीहरू राखेँ। यसका रोगहरू, यसका किराहरू, यसमा आइपर्ने अन्य समस्याहरूको बारेमा अर्को दिन फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।